नमस्कार अनि हार्दिक स्वागत छ साथीहरू मिसन लोक सेवा युट्युब च्यानलमा। आजको भिडियोमा तपाईहरुलाई शिक्षक सेवा आयोगले विज्ञापन गर्ने अध्यापन अनुमति पत्रको अनलाइनबाट कसरी दरखास्त दिने, अनलाइन फर्म कसरी भर्ने, टिचर लाइसेन्सको अनलाइन फर्ममा कसरी अप्लाई गर्ने भन्ने तपाईहरुलाई दुविधा छ, कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण रहनेछ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले घरमै बसी बसी आफ्नै मोबाइल, ल्यापटप अथवा डेस्कटपबाट अनलाइन फर्म सबमिट गर्न सक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गर्नुहोला, जसले मलाई आगामी दिनमा भिडियोहरू अपलोड गर्ने अथवा नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्ने एउटा ऊर्जा हौसला पनि मिल्नेछ। साथसाथै यस च्यानलबाट आउने विभिन्न भिडियोहरू तपाईहरुले समयमै उपलब्ध गरी आफ्नो लोकसेवासँग अथवा शिक्षक सेवासँग सम्बन्धित तयारीलाई थप मजबुत बनाउन सक्नुहुनेछ। साथीहरू, अध्यापन अनुमति पत्रको फर्म भर्नको लागि तपाईहरुले आफ्नो मोबाइलको गुगल अथवा क्रोम ब्राउजरको सर्च बारमा गई तपाईहरुले tsc.gov.np type गरी सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईहरुको यस्तो इन्टरफेस खुल्नेछ शिक्षक सेवा आयोगको, र जसमा तपाईहरुले यहाँ अनलाइन पोर्टल, अध्यापन अनुमति पत्र र खुल्ला आन्तरिक बढुवा भनेको छ, जसमा तपाईहरुले अध्यापन अनुमति पत्रमा क्लिक गर्नुहोला। त्यो क्लिक गरिसकेपछि तपाईहरुले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँनिर तपाईहरुले अकाउन्ट लगइन रजिस्टर भन्ने देख्नुहुन्छ, यसैमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो इन्टरफेस खुल्छ है। साइन टु your account भनेर इमेल एड्रेस हाल्नुहोस् अनि पासवर्ड हाल्नुहोस् भनेको छ, अथवा त्यहाँभन्दा तल don't have an account click here to register भनेको छ। यदि तपाईहरुको पहिले कुनै आइडी छ, पासवर्ड छ अथवा शिक्षक सेवाको कुनै फर्महरू भर्नु भएको थियो भने यहाँ इन्ट्री गर्न सक्नुहुन्छ। यदि छैन भने यहाँ don't have account click here to register भनेको ठाउँमा तपाईहरुले क्लिक गर्नुहोला। सो क्लिक गरिसकेपछि तपाईहरुको यस्तो इन्टरफेस खुल्छ, जहाँ तपाईहरुले आफ्नो इमेल राख्नुपर्ने हुन्छ, यहाँ तपाईहरुले मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, यहाँनिर तपाईहरुले आफ्नो एउटा केही पासवर्ड क्रिएट गरेर राख्नुपर्ने हुन्छ। त्यस्तै गरी त्यही पासवर्डलाई कन्फर्म पासवर्ड गरेर तपाईहरुले रजिस्टरमा क्लिक गरिसकेपछि तपाईहरुलाई एउटा मोबाइलमा ओटिपी कोड आउनेछ। सो त्यो ओटिपी कोडलाई तपाईहरुले त्यहाँ क्लिक गरेर कन्फर्म गरेर भेरिफाई गरिसकेपछि तपाईहरुले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ र क्लिक here to login भन्ने अप्सनमा जानुहोला। त्यति गइसके पछाडि आफ्नो इमेल टाइप गर्नुहोला। यहाँ आफूले आफ्नो इमेल टाइप गर्नुहोस्, जस्तै म तपाईहरुलाई गरेर देखाउँछु। मैले आफ्नो इमेल राखेँ, भर्खरै जेनेरेट गरेको पासवर्ड राख्छु म। त्यसपछि मैले लगइन गरेँ है। लगइन गरेपछि तपाईहरुलाई यस्तो इन्टरफेस खुल्छ, जहाँ तपाईहरुले व्यक्तिगत विवरण शिक्षक सेवा आयोग भनेर देखाएको छ, जहाँ तपाईहरुले व्यक्तिगत विवरण भनेको ठाउँमा जस्तै तपाईले आफ्नो पुरा नाम देवनागरीमा नेपालीमा नाम पुरा सुरुको नाम लेख्नुहोस्, बीचको नाम पनि नेपालीमा लेख्नुहोस्, थर लेख्नुहोस्, त्यस पछाडि पुरा नाम भनेर यहाँ अङ्ग्रेजीमा भनेको छ, जस्तै अङ्ग्रेजीमा पुरा नाम लेख्नुहोस्, बीचको नाम लेख्नुहोस्, थर लेख्नुहोस्, आफ्नो लिङ्ग के हो त्यो लेख्नुहोस्, जन्ममिति लेख्नुहोस्, आफ्नो नागरिकता नम्बर राख्नुहोस्, नागरिकता जारी भएको जिल्ला राख्नुहोस्, नागरिकता जारी भएको मिति राख्नुहोस्। यदि सबै कुरा गरिसकेपछि विवरण अन्तर्गत तपाईहरुले त्यो राखिसकेपछि ठेगाना भन्नेमा क्लिक हुनेछ। त्यहाँ सेभ भन्ने अप्सन आएपछि ठेगानामा तपाईहरुले आफ्नो स्थायी ठेगाना राख्नुहोस्, एडिटमा गएर हैन प्रदेश छान्नुहोस्, तपाईहरु कुन प्रदेशबाट बिलोङ गर्नुहुन्छ, त्यस्तै गरी जिल्ला छान्नुहोस्, कुन जिल्लाबाट हुनुहुन्छ त्यो छान्नुहोस्, आफ्नो जिल्ला चयन गर्नुहोस्, अनि आफ्नो स्थानीय तह के हो हैन स्थानीय तह राख्नुहोस्, वडा नम्बर कति हो त्यो राख्नुहोस्, अनि आफ्नो मोबाइल नम्बर राख्नुहोस्, इमेल राख्नुहोस्, अनि सम्पर्क ठेगाना अहिले तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको अहिलेको अस्थायी ठेगाना त्यो प्रदेश छान्नुहोस् हैन। त्यस पछाडि तपाईँले चाहिँ जिल्ला छान्नुहोस् हैन, कहाँ हुनुहुन्छ जिल्ला छान्नुहोस्, स्थानीय तह छान्नुहोस्, कहाँ जहाँ हुनुहुन्छ, वार्ड नम्बर लेख्नुहोस् आफ्नो कति हो हैन, मोबाइल नम्बर राख्नुहोस्, इमेल लेख्नुहोस्, यसलाई सेभ भन्ने अप्सनमा गई सेभ गरिदिनुहोस्। त्यति गरेपछि तपाईँहरूको ठेगाना पनि सेभ हुनेछ। सो ठेगाना सेभ भइसके पछाडि तपाईँहरूको पारिवारिक विवरणमा बार खुल्नेछ। सो पारिवारिक विवरणमा गई तपाईँहरूले आफ्नो बाबुको नाम थर, आमाको नाम थर, हजुरबाको नाम थर अनि विवाहित हुनुहुन्छ भने श्रीमान अथवा श्रीमतीको नाम थर लेखी यहाँ सेभ भन्ने बटनमा सेभ गरिदिनु होला। यति गरेपछि तपाईँको व्यक्तिगत विवरणहरू अद्यावधिक हुन्छ, सबै कुरा कम्प्लिट हुन्छ। त्यस पछाडि तपाईँले यो थ्री डटमा क्लिक गरेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ शैक्षिक योग्यताको विवरण। दोस्रो हामीले पहिलो नम्बरको कम्प्लिट गरिसक्यौँ, अब शैक्षिक योग्यताको विवरण भन्नेमा क्लिक गर्नुहोस्। सो त्यो क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ एड भन्ने अप्सन देखिरहनु भएको छ होला, यहाँ एड भन्ने अप्सन छ। सो एड भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यस पछाडि तपाईँले शिक्षण संस्था छान्नुहोस्, कहाँबाट पढ्नुभयो होइन, त्रिभुवन विश्वविद्यालयबाट हो कि राष्ट्रिय परीक्षा बोर्ड हो कि पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, कहाँबाट पढ्नुभयो। तपाईँको अहिले जुनको लागि तपाईँ अध्यापन अनुमति पत्र भर्दै हुनुहुन्छ त्यसका लागि तपाईँको न्यूनतम शैक्षिक योग्यता कति हो र त्यो कुनबाट पास गर्नुभयो। जस्तै एसएलसी चाहिएको भने राष्ट्रिय परीक्षा बोर्ड हुन्छ होइन, +2 चाहिएको छ, +2 कम्प्लिट छ भने अब राष्ट्रिय परीक्षा बोर्डै सेलेक्ट गर्ने। यदि ब्याचलर गर्नुभएको छ, मास्टर्स गर्नुभएको छ भने कहाँबाट गर्नुभयो, त्रिभुवन विश्वविद्यालयबाट हो कि पोखराबाट हो कि कुनबाट हो, जुनबाट हो आफूले त्यही सेलेक्ट गर्नुहोला। त्यस पछाडि तह छान्नुहोस्, कुन तह पास गर्नुभयो होइन, +2 हो अथवा स्नातक तह, स्नातकोत्तर तह, कुन तह हो त्यो सेलेक्ट गर्नुहोला। अनि उत्तीर्ण कहिले हुनुभएको, आफ्नो पास गरेको साल होइन, कति सालमा त्यो तह पास गर्नुभयो त्यो सेलेक्ट गर्नुहोला। अनि इस्वी सम्मतमा पनि लेख्नुहोला है, त्यो जुन साल सेलेक्ट गरेको छ त्यसको इस्वी सम्मतमा कति हुन्छ कन्भर्ट गरेर राख्नुहोला। अनि मुख्य विषयहरू के विषय लिएर पढ्नुभयो तपाईँको होइन, जस्तै एजुकेसनमा पनि हुन, अर्थशास्त्र इकोनोमिक्स हो कि मेजर इङ्ग्लिस हो कि मेजर नेपाली अथवा के हो, त्यो कुराहरू लेख्नुहोला। त्यसरी यहाँ प्रकार छान्नुहोस्, प्राप्ताङ्क प्रतिशतमा भनेको छ होइन, विशिष्ट श्रेणी हो कि डिस्टिङसनभन्दा माथि अथवा प्रथम, द्वितीय, तृतीय कुन तहमा पास गर्नुभयो त्यो प्रतिशत प्रकार छान्नु होला। अनि प्रतिशत उल्लेख गर्नु भनेको छ। यदि प्रतिशतमा छ, पहिले तपाईँहरूको अलि अगाडिकै हुनुहुन्छ र प्रतिशतमा रिजल्ट छ भने प्रतिशत उल्लेख गर्नुहोला। नभए यहाँ ग्रेड छान्नुहोस् भनेको छ होइन, ABCD, A plus B, B plus, C plus के के हुन्छ त्यो सबै आफ्नो जुन छ सर्टिफिकेटमा त्यही सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि जिपिए पनि उल्लेख गर्नुहोला होइन, जिपिए कति आएको थियो त्यो सबै गरिसकेपछि तपाईँहरूले यहाँ सेभ भन्ने अप्सन देख्नुहुन्छ, सेभ गरिदिनु होला। त्यति गरेपछि तपाईँहरूको शैक्षिक योग्यता पनि कम्प्लिट हुन्छ। त्यस पछाडि फेरि थ्री डटमा गई तपाईँहरूले तालिमको विवरण भन्ने छ, त्यो तालिमको विवरणमा गएर एडमा जानुहोस्। यदि तपाईँहरूसँग केही शिक्षकसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित केही तालिम लिनुभएको छ भने यहाँ तालिमको सम्पूर्ण विवरणहरू भर्नुहोला। कहाँबाट तालिम लिनुभयो, के तालिम लिनुभयो, कति समय लिनुभयो, कहिले अन्त्य भयो, तालिमको अवधि कति थियो, मार्क्स कति आयो, प्रतिशत अथवा ग्रेड के के आयो, के विषयमा लिनुभयो, सबै कुराहरू यहाँ लेखेर सेभ गर्नुहोला। यदि छैन र भ्याकेन्सीमा पनि अनिवार्य भनिएको छैन, अध्यापन अनुमति पत्रमा तालिम खोजेको पनि हुँदैन होइन, सो त्यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। त्यति गरेपछि फेरि फ्री डटमा गएर तपाईँले संलग्न कागजातको विवरण भनेर क्लिक गर्नुहोला। अब यसमा चाहिँ तपाईँहरूले फोटो, दस्तखत तथा नागरिकताको प्रमाणपत्र भनेको छ। भर्खरै खिचेको पासपोर्ट साइजको फोटो अनिवार्य कागजात भनेको छ। यहाँनिर तपाईँहरूले क्लिक गरेर यहाँ क्लिक गरेपछि होइन तपाईँहरूले यहाँनिर आफ्नो चाहिँ भर्खरै खिचेको पासपोर्ट साइजको फोटो यहाँ राख्नुपर्नेछ। त्यस्तै गरी हस्ताक्षर, आफूले हस्ताक्षर गरेर त्यसलाई स्क्यान गरेर यहाँ हस्ताक्षर भन्ने अप्सनमा यहाँ क्लिक गरेर हस्ताक्षर अपलोड गर्नुपर्नेछ। त्यस्तै गरी नागरिकताको फोटो है, नागरिकता प्रमाणपत्रको फोटो देखिने गरी अपलोड गर्नुहोस् भनेको छ, यहाँ अपलोड गर्नुहोला नागरिकताको फोटो। त्यस्तै गरी यहाँनिर तपाईँहरूको शैक्षिक योग्यताको कागजात भनेको छ। यसमा तपाईँले न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क ट्रान्सक्रिप्ट है, अब जुन छ जस्तै +2 को भ्याकेन्सी अनुसारको +2मा आएको हो भने +2 को, नभए ब्याचलरको के हो आवश्यकता त्यो अनुसारको ट्रान्सक्रिप्ट भनेको छ। मार्कसिट के छ तपाईँको, मार्कसिट यहाँ अपलोड गर्नुहोला। त्यस्तै लब्धाङ्क पत्र ट्रान्सक्रिप्ट टु दोस्रो अर्को केही छ भने यहाँ राख्नुहोला। अथवा तपाईँले यहाँनिर ट्रान्सक्रिप्ट टु भनेको ठाउँमा चाहिँ तपाईँको जुन क्यारेक्टर सर्टिफिकेट हुन्छ स्कुलले दिएको हो, स्कुल वा कलेजले दिएको हो, त्यो ट्रान्सक्रिप्ट भनेको ठाउँमा चाहिँ टु भनेको ठाउँमा चाहिँ तपाईँहरूले आफ्नो त्यो जुन क्यारेक्टर सर्टिफिकेट छ त्यसलाई अपलोड गर्न सक्नुहुन्छ। अनि तालिमको प्रमाणपत्र, अब तालिम लिएको छ भनेर अपलोड गरेको छ भने लिन सक्नुहुन्छ, छैन भने नराख्दा पनि भयो। समकक्षता प्रमाणपत्र विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हकमा भनेको छ। यदि तपाईँले +2 अथवा ब्याचलर चाहिँ कुनै बाहिरको विश्वविद्यालयबाट अथवा भनौँ न नेपालभन्दा बाहिरबाट चाहिँ पढेर पास गरेर आउनुभएको छ, उहाँको सर्टिफिकेट छ भने चाहिँ तपाईँहरूले यहाँ नेपालमा ल्याएपछि समकक्षता प्रमाणपत्र बनाउनु पर्ने हुन्छ। यदि त्यो बनाउनु भएको छ, त्यसरी पढ्नु भएको छ भने त्यसलाई पनि अपलोड गर्नुपर्नेछ। यदि तपाईँ नेपालमै पढ्नु भएको हो, नेपालमै तपाईँको कम्प्लिट भएको हो भने यो आवश्यक छैन। सो यति कुराहरू तपाईँहरूले एकदमै क्लियरली देखिने गरी कुन साइजमा मागेको छ होइन, पिडिएफ अथवा पिडिएफमा अथवा जेपिजीमा कुन फर्मेटमा भनेको छ त्यही अनुसारले राख्नुपर्ने हुन्छ। क्लियरली देखिने गरी एकदम सक्कल कागजातहरू तपाईँहरूले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यदि अपलोड गरिसकेपछि तपाईँहरूको संलग्न कागजातको विवरण पनि कम्प्लिट हुन्छ। फेरि थ्री डटमा जानुहोला। त्यस पछाडि तपाईँले विज्ञापनहरू भन्ने अप्सन देख्नुहुन्छ, जस्तै हाल खुलेको विज्ञापन र दरखास्त पेश गरेको विवरण भनेको छ है। सबैभन्दा पहिले तपाईँहरू हाल खुलेको विज्ञापनमा क्लिक गर्नुहोस् है। अनि त्यस पछाडि यहाँ तपाईँहरूलाई अहिले कुन कुन भ्याकेन्सी खुले भन्ने कुरा सम्पूर्ण कुराहरू यहाँ देखाउनेछ। जस्तै मैले यो भिडियो चाहिँ बनाइरहँदाखेरि अहिले कुनै पनि अध्यापन अनुमति पत्रको फर्महरू खुलेको छैन, विज्ञापनहरू गरेको छैन, त्यही भएर यहाँनिर केही पनि देखाएको छैन होइन। There is no record इन this view भनेको छ। तर यदि खुलेको छ भने जस्तै प्राथमिकको छ भने प्राथमिकको देखाउँछ, निमाविको छ भने निमाविको देखाउँछ, माध्यमिक तहको छ भने माध्यमिक तहको देखाउँछ। जुन तहको भ्याकेन्सी खुलेको छ त्यही तहको यहाँनिर तपाईँहरूलाई ड्यासबोर्डमा देखाउनेछ। त्यस पछाडि तपाईँहरूले त्यहाँ गएर क्लिक गरिसकेपछि तपाईँहरूको अप्लाई हुन्छ। अनि क्रमशः गर्दै गएपछि तपाईँहरूलाई दस्तुर बुझाउने अप्सनहरू आउँछ। अनलाइन पनि गर्न सक्नुहुन्छ, अफलाइन पनि गर्न सक्नुहुन्छ, त्यति हुन्छ होइन। त्यति भइसकेपछि तपाईँहरू अब मैले केमा फर्म भरेँ, के छ मेरो अवस्था भनेर हेर्नको लागि दरखास्त पेस गरेको विवरणमा जानु होला। जुन तपाईँहरूले फर्म भर्नुभएको हुन्छ यहाँ देखाउँछ है। विज्ञापनको शीर्षक के थियो, विज्ञापनको प्रकार कुनमा भर्नुभयो, दरखास्त बुझाएको कुन तहको लागि हो, कहिले बुझाउनु भयो होइन, दस्तुरको स्थिति के छ, तपाईँले पेमेन्ट गर्नुभयो कि भएन, गर्नुभएको छ भने पेड हुन्छ, छैन भने पेन्डिङ हुन्छ होइन। सो त्यो कुराहरू हेरेर तपाईँहरूले अनलाइनबाट ई सेवा अथवा खल्तीबाट डाइरेक्ट मोबाइलबाटै पनि, मोबाइल अथवा मोबाइल ब्याङ्किङबाट पनि तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुन्छ। होइन त्यस्तो होइन भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ अफलाइनमा पनि त्यहाँको भौचरलाई डाउनलोड गरेर सम्बन्धित ब्याङ्कमा गई परीक्षाको दस्तुर बुझाएर पनि आफ्नो फर्मलाई सबमिट गर्न सक्नुहुन्छ। सो यति कुराहरू गर्नुभयो भने तपाईँहरूले शिक्षक लाइसेन्सको अध्यापन अनुमति पत्रको अनलाइनबाट आवेदन दिन सक्नुहुनेछ। केही गाह्रो छैन होइन। तपाईँहरूले अलिकति सुरुमा आइडी पासवर्ड बनाउने कुराहरू पनि मैले सिकाइहालेँ। इमेल फोन नम्बरहरू राख्ने अनि आफूले एउटा पासवर्ड क्रिएट गर्ने अनि त्यही कुरालाई चाहिँ फेरि लगइनमा गएर आफ्नो इमेल राख्ने अनि आफूले जेनेरेट गरेको पासवर्ड राखेर लगइन गरेपछि यस्तो ड्यासबोर्ड खुलिहाल्छ होइन। मेरो खाता ड्यासबोर्ड साइन आउट गर्नुहोस् भनेको छ। यदि तपाईँहरू लगआउट गर्न चाहनुहुन्छ भने लगआउट गरेर राख्नु होला अनि आइडी पासवर्डलाई कुनै सुरक्षित ठाउँमा आफूले लेखेर अथवा सेभ गरेर राख्नु होला। फेरि आगामी दिनमा अन्य विज्ञापनको लागि फर्म भर्नको लागि नै आवश्यकता पर्न सक्छ। सो यति गर्नुभयो अनि व्यक्तिगत विवरणहरूलाई अद्यावधिक गर्नुपर्ने छ होइन। व्यक्तिगत विवरणमा ठेगानाहरू, पारिवारिक विवरणहरू सम्पूर्ण कुराहरू कम्प्लिट गरिसकेपछि तपाईँहरूले होइन व्यक्तिगत विवरणपछि शैक्षिक योग्यताहरू राख्नुपर्ने हुन्छ। कुन तहको लागि के चाहिने आफ्नो भएको डकुमेन्टहरूलाई पनि सबमिट गर्नुपर्ने छ। विवरण भरेर तालिमहरू लिनुभएको छ भने तालिमहरू भर्नुपर्ने हुन्छ, यदि छैन भने त्यो परेन। त्यस्तै संलग्न कागजातमा तपाईँहरूलाई मैले भनिहालेँ आफ्नो फोटो अनि तपाईँहरूको हस्ताक्षर, सिग्नेचर होइन, अनि नागरिकता, अनि त्यस पछाडि चाहिँ मार्कसिट अनि क्यारेक्टर सर्टिफिकेट, यदि बाहिर पढेर आउनु भएको छ भने समकक्षता प्रमाणपत्र, अनि तालिमहरू केही छ भने तालिम प्रमाणपत्र, यति कुराहरू तपाईँहरूले कागजातमा पेस गर्नुपर्नेछ। त्यसपछि विज्ञापनमा गएपछि हाल खुलेको विज्ञापनमा जानुभयो भने तपाईँहरूले सम्पूर्ण कुराहरू त्यहाँ डिटेलमा देखिहाल्नुहुन्छ। अनि क्लिक गर्नुहोस् यहाँ डिटेल्स होइन, फर्म भर्नको लागि अथवा चाहिँ विस्तृत विवरणको लागि यहाँ क्लिक गर्नुहोस् भनेर अप्सन देखाएको हुन्छ। त्यहाँ क्लिक गरेपछि तपाईँहरूले अप्लाई गर्न सकिहाल्नुहुन्छ। सम्पूर्ण विवरणहरू अगाडि नै भइसकेपछि तपाईँहरूले मात्र त्यहाँनिर कुन तहको लागि खुलेको हो त्यहाँ सेलेक्ट गरेर क्लिक गरेपछि फर्म भर्न सक्नुहुन्छ। सो साथीहरू, आशा छ सबै कुराहरू तपाईँहरूले राम्रोसँग बुझिसक्नु भएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो र तपाईँहरूले बुझ्नुभयो होला भन्ने मैले अपेक्षा पनि गरेको छु। आगामी दिनमा अथवा नेक्स्ट भिडियोमा तपाईँहरू कुन कुरालाई आइदियोस् अथवा जानकारी होस् भन्ने चाहनुहुन्छ, यदि तपाईँहरूलाई त्यस्तो कुनै विषयमा बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। म त्यही अनुसारको भिडियो प्रिपेयर गरेर तपाईँहरूलाई ल्याउने नै छु। सो साथीहरू, सबैजनालाई धन्यवाद, नमस्कार।